जय जय स्वाभिमान, जय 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 स्वाभिमान।
जय स्वाभिमान। म प्रेम बानिया। दर्शकवृन्द, कुनै पनि विषयमाथि हामी आफ्नो विचार राख्दैनौँ, तर पक्ष विपक्षमा व्यक्त विचारलाई प्रस्तुत गर्ने माध्यम बन्दछौँ। र आजको विषय सङ्घीय संरचनामा प्रवेश गरेको देशका विभिन्न स्थानमा सीमाङ्कनको विषयलाई लिएर भएका सामान्य लाग्ने तर गम्भीर विवादका सन्दर्भ प्रस्तुत छ। रसुवा जिल्लाको धुन्चेमा केही दिन अघि गाउँ तथा नगरपालिकाको सीमाङ्कनको विषयलाई लिएर स्थानीयवासी र राजनीतिक दलका कार्यकर्ताहरूबीच भएको विवादले झडपको रूप लियो। केही घाइते भए र आक्रोशित भएका स्थानीयवासीले राजनीतिक दलका नेताहरूलाई गाउँ प्रवेशमा रोक लगाउने निर्णय गरिदिए। परिस्थिति अप्रिय बन्यो, यसकारण कि धुन्चे बजारलाई तल्लो भेगमा राख्ने कि माथिल्लो भेगमा राख्ने भन्ने विवाद नै सह्य भएन स्थानीयलाई। र यो घटना देशको एउटा कुनामा भएको सामान्य, औसत र स्वाभाविक घटना मात्र रहन सकेन, किनकि यो घटनाले सिङ्गो देशको सीमाङ्कन जो गरिँदैछ त्यसप्रति पनि साङ्केतिक गम्भीर अर्थ राख्दछ। जस्तो घटना यसअघि विभिन्न स्थानमा पटक पटक भएको थियो। आजको जय स्वाभिमान रसुवाको धुन्चे मामिलाबाट सुरु हुन्छ। रिपोर्टिङ गरेका हुन् हाम्रा टिभी जर्नलिस्ट सचेत घिसिङले।
नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, नेपालै नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ।
रसुवामा तनाव। रसुवाको धुन्चेमा गाउँपालिका तथा नगरपालिकाको सीमाङ्कनको विषयमा स्थानीय र राजनीतिक दलबीच भएको विवादले झडपको रूप लियो। झडपका क्रममा नेकपा एमालेका वैकल्पिक केन्द्रीय सदस्य माधव अर्याल र नेपाली कंग्रेस रसुवाका जनक जीवन उपाध्याय घाइते भए। 2 साता अघि गाउँ तथा नगरपालिकाको सीमाङ्कनमा राजनीतिक दल र जिल्ला विकास समितिले आफूहरूलाई बेवास्ता गरेको भन्दै स्थानीय आक्रोशित भए र उनीहरूले राजनीतिक दलका नेताहरूलाई गाउँ प्रवेशमा रोक लगाउने सम्मको निर्णय गरे।
रसुवा जिल्लालाई चाहिँ दुई भागमा विभाजन गरिएको छ, माथिल्लो भेग र तल्लो भेग भनेर। अनि यो धुन्चे पनि माथिल्लो भेगमै पर्छ। यो धुन्चेलाई चाहिँ तल्लो भेगमा गाभ्न चाहिँ अलि उचित नहोला जस्तो लाग्छ मलाई, किनभने यो सरकारी संरचनाहरू बनिसकेको छ। तपाईँको यो कतिपय सरकारी संरचनामा करोडौँ अरबौँको लगानी परिसकेको छ। अब हाम्रो देश अब त्यति साह्रो विकसित नभए पनि तपाईँको यो रसुवा जिल्लामा चाहिँ अब यो सदरमुकाम भनेर चाहिँ अहिले धेरै खर्चहरू भइरहेको छ। यसलाई तल सार्दाखेरि अरू बाँकी खर्च हुनुको सट्टा बरु यसमै थप खर्च गरेर चाहिँ यहीँ लगानी गर्दाखेरि उचित जस्तो लाग्छ। तल्लो भेगमा सार्दाखेरि यसको मलाई खास उचित लाग्दैन। जुन अहिले आन्दोलनहरू जुन अस्ति घटना घट्यो रसुवा जिल्लामा, पहिलोपटक घटना घटेको हो यो, सायद इतिहासमै जान्छ होला यो घटनालाई लिएर। किनभने यो घटनालाई चाहिँ तपाईँको राजनीति दलहरूले माथिबाट नै उनीहरूले सर्वसाधारणदेखि लिएर हरेकलाई समेटेर कामहरू गर्नुको सट्टा उनीहरू आफू खसाखुसु मिटिङ बसेर चाहिँ उनीहरू आफूले जस्तो ठुलो गल्ती गर्यो र पनि त्यो गल्तीलाई लुकाइकन उनीहरूले चाहिँ सर्वसाधारण अथवा यहाँका समाजका मान्छेहरूलाई चाहिँ लालछना लगाएर प्रेस विज्ञप्ति नै निकालेर जनतालाई दुःख दिइरहेको छ। जनतालाई दुःख उनीहरू भनेको त जनतालाई मिलाउने, भोट चाहिँदा चाहिँ जनता आफ्नो, भोट नचाहिँदा जनता पराई, त्यस्तो व्यवहार गरिरहेको छ यहाँका राजनीति दलका मान्छेहरूले चाहिँ।
राजनीतिक दलका नेताहरूले आफूहरूसँग सल्लाह नै नगरी धुन्चे बजारलाई तल्लो भेगमा राख्न खोजेको भन्दै स्थानीय आक्रोशित भएका थिए। उनीहरूले सीमाङ्कन जस्तो महत्त्वपूर्ण विषयमा राजनीतिक दलले मन लाग्दी गर्न नहुने तर्क गरेका छन्।
नेताहरूले चाहिँ दुई चारजना बसेर चाहिँ अब नभइकन एउटा सार्वजनिक सुनवाईसम्म पनि नगरिकन चाहिँ आफू खुसी निर्णय गर्नु खोज्नु यो चाहिँ अलिकति नराम्रो नै हो जस्तो लाग्छ। अब यो त एउटा चाहिँ सामान्य घटना हो। रसुवा त अब सानो जिल्ला, त्यही माथि अब 18वटा मात्र गाविस भएको जिल्ला, त्यो हिसाबले सामान्य नै होला। अब यो त सुरुवात मात्र हो जस्तो मलाई लाग्छ। अब अझै पनि कतिपय क्षेत्रका चाहिँ साथीहरू जुन रसुवा जिल्लाको चाहिँ जति गाउँपालिका बनाउने चाहिँ एउटा सोच बनाइएको छ त्यो अपुग त छँदैछ। त्यहीभित्र पनि अब कतिपय क्षेत्रहरू चाहिँ अब सार्वजनिक सुनवाई नै नगरिकन चाहिँ नेताहरूको आफू खुसी, अब प्रशासनका प्रशासकहरू लगायत अब जिल्लामा चाहिँ काम गर्ने कर्मचारीहरू लगायत अब सबैजनाले चाहिँ अलिकति विवेक पुर्याउनु पर्ने मैले चाहिँ देख्छु।
धुन्चेलाई तपाईँको तलतिर राख्दाखेरि चाहिँ तपाईँको भौगोलिक हिसाबले मिल्दैन, संस्कृति मिल्दैन, प्राकृतिक स्रोत साधनहरूको तपाईँको के भन्छ त्यो बाँडफाँडमा मिल्दैन। त्यही कुराले गर्दाखेरि चाहिँ अब हामी भनेको एउटा समुदायमा चाहिँ जुन समुदायसँग तपाईँको संस्कृति मिल्छ, जुन समुदायको वेशभूषा मिल्छ, जुन समुदायसँग तपाईँको सबै कुरा मिल्छ, त्यो समूहसँग चाहिँ मिलाएर एउटा गाउँपालिका बनाउँदा चाहिँ राम्रो हुन्छ। अस्ति घटना के अरे त्यो नहुनुपर्ने थियो तर भयो होइन, त्यो दुःखद भइरहेछ। यो त एउटा नमुना जस्तो मात्र हो। आइन्दा तपाईँको नेपाल अधिराज्यभरि एउटा यस्तो गाउँपालिका बनाउँदाखेरि यस्तो विवादहरू त अब अवश्य नै भइहाल्छ होइन। अब यो त रसुवामा एउटा सानो सुरुवात मात्र देखियो। यो त तपाईँको यो गाउँपालिका विभाजन गर्दाखेरि तपाईँको यस्तो धर्म संस्कृति तपाईँको प्राकृतिक स्रोत साधनहरूको विभाजनमा तपाईँको समानुपातिक तपाईँको के अरे त्यो समान भएन भने तपाईँको यस्तो विवादहरू चाहिँ भइरहन्छ नै।
राजनीतिक दलका नेताहरूले भने स्थानीय भन्दा पनि गलत नियत भएकाहरूबाट झडपको स्थिति उत्पन्न भएको बताएका थिए। राजनीतिक दलका नेताहरूले विज्ञप्ति जारी गर्दै नागरिक समाजका अध्यक्ष बाबुलाल तामाङलाई सामाजिक बहिष्कार गर्ने निर्णय गरेका छन्। सदरमुकाम धुन्चेलाई तल्लो भेगमा नै राख्नुपर्ने र माथिल्लो भेगमा राख्नुपर्ने तर्कसँग त्यहाँको भाषा, संस्कृति जस्ता विषय जोडिएको छ।
धुन्चेलाई माथि राख्दा के मिल्थ्यो भने समाजमा सबै कुराहरू मिल्थ्यो, भाषा मिल्थ्यो, भेष मिल्छ, भूगोल मिल्छ। त्यही कारणले यहाँको जनता माथि जान चाहन्छ र माथि नै राख्नुपर्ने उपयुक्त देखिन्छ। त्यही कारणले उहाँहरू लड्नुभयो र त्यो लड्ने क्रम जारी रहन्छ र उहाँहरू तल जान चाहन्न, माथि नै जान चाहन्छ। यहाँको जनता चाहिँ फेरि एकचोटि सल्लाह गरेर फेरि एकचोटि यो मिटिङ सिटिङ राखेर हुन्छ कि दलहरू मिलेर कसरी हुन्छ फेरि एकचोटि सल्लाह नै गर्नुपर्छ।
पहिला हामीलाई चाहिँ तलभन्दा माथि नै राख्न राम्रो हुन्छ, किनभने हाम्रो रीतिरिवाज, कल्चर होइन, वेशभूष, हाम्रो बिहादेखि लिएर सबै चलन हाम्रो माथिसँग मिल्छ। त्यो कारणले गर्दा हामीलाई माथिसँग राख्दाखेरि धेरै राम्रो हुन्छ।
रसुवाका स्थानीय बुद्धिजीवीले भने सीमाङ्कनको विषयमा विवाद हुनुलाई दुखद भनेका छन्।
दलहरूको बिचमा एउटा एक खालको अनौपचारिक रूपमा उहाँहरूको छलफल गरिरहेको थियो यो सीमाङ्कनकै बारेमा। त्यो बारेमा धुन्चेलाई तल लाने कि माथि लाने भन्ने कुरामा विषय चलिरहेको अवस्था थियो। र धुन्चेवासीहरूको भनाइ चाहिँ के भने हामीलाई पहिचानको आधारमा र सामर्थ्यको आधारमा पनि धुन्चेवासी माथि राख्नुपर्छ भन्ने उहाँहरूको त्यो भावना भयो भने त्यसमा अलिकति दलहरूको बिच र धुन्चेवासीहरूको बिचमा अलिकति अप्रिय घटना घट्यो। त्यो घटनाले म पनि अलिकति दुःखी छु। त्यो घटना घट्नु नहुने थियो। लोकतन्त्रमा जसलाई पनि आफ्नो अभिमत राख्न स्वतन्त्र थियो, तर यो दुःखी घटना भयो। त्यसमा म आफू एउटा सभासदको हैसियतले म त्यो घटनाले म दुःखीको रूपमा म लिएको छु र यस्तो घटनाहरू आगामी दिनमा नघटोस् भन्ने हिसाबले मैले यहाँको जनता, यहाँका वासीहरूलाई, राजनीतिक दलहरूको बिचमा पनि के छलफल चलाएँ। त्यसैले यो घटना अप्रिय घटनाको रूपमा मैले लिएको छु। यो धुन्चे भनेको सदरमुकाम हो। तल र माथि राख्नुभन्दा पनि यो अलिकति जोड्न आउने विषयवस्तु भनेको पहिचानसँग कुरा आउँछ। हाम्रो पहिचान भनेको माथिको गाविसहरूमा जस्तै हाम्रो संस्कृति, धर्म, संस्कृति, वेशभूष, भाषा सबै कुरा माथिसँग हाम्रो मिल्दोजुल्दो हुन्छ। त्यसो भए हुनाले धुन्चेलाई माथि राख्दा या धुन्चेवासीहरूको चाहना पनि पहिचानसँग चाहिँ अत्यन्तै गाँसिएको हुनाले माथि राख्दा राम्रो हुन्छ भने यहाँको जनताहरूको, यहाँका धुन्चेवासीहरूको चाहिँ भावना त्यस्तो भएको हुनाले माथि राख्दा नै हाम्रो राम्रो हुन्छ भन्ने कुरा हो।
तल र माथिको विवाद भनेर त्यो विवाद होइन। यहाँ चाहिँ के रह्यो भन्दाखेरि केन्द्र कहाँ रहने र त्यसको नेतृत्व पनि सायद होला, सायद नेतृत्व पनि को बन्ने भन्ने विषयमा चाहिँ त्यो विवाद भए जस्तो लाग्छ है मलाई। र अब मेरो चाहिँ अर्को के यो विवादलाई कसरी समाधान गर्न सकिन्छ भन्दाखेरि सम्पूर्ण जनताहरूलाई उनीहरूको चाहिँ राय बुझ्ने सार्वजनिक सुनवाई मार्फत चाहिँ यो चाहिँ घटनालाई चाहिँ अझै चाहिँ व्यवस्थित ढङ्गले चाहिँ सुल्झाउनको निमित्त आम नागरिककै माझमा गएर चाहिँ त्यो समस्या लानुपर्छ जस्तो लाग्छ मलाई।
अस्तिको घटनाको बारेमा तपाईँ के भन्नुहुन्छ?
अस्तिको घटना अब हुनु नपर्ने घटना हो। यद्यपि अब जनताका सम्पूर्ण मागहरू चाहिँ नाजायज भन्ने हुँदैन। माग राखेर जान पाउने र माग पेस गर्न पाउने अधिकार हुँदाहुँदै पनि केही एकाध घटनाहरू घटेका छन्, त्यो दुःखद छ। त्यो घटनालाई कसरी सुल्झाउनुपर्छ भन्ने विषयमा राजनीतिक तहबाटै चाहिँ सुल्झाउनु पर्छ।
माथिल्लो भेगमा भयो भने हामी चाइनाको छेउमा, अनि फेरि यो हरो पावरहरू हुन्छ, 10वटा हरो पावर त हाम्रो माथिल्लो भेगमा छ। त्यसको सेरले नि हाम्रो यो धुन्चे र हाकु तल्लो भेगमा नपठाइकन माथिल्लो भेगमा पठाइयो भने, सीमाङ्कन माथि भयो भने हामीलाई अलिकति केही विकास हुन्छ कि, त्यसकै सेरको बारेले नै अलिकति अगाडि बढ्छ कि भन्ने चाहन्छु म त।
अहिले रसुवामा सीमाङ्कनको विषयमा हरेक दिन विभिन्न गतिविधि भइरहेको छ। कहिले बन्द हडताल त कहिले प्रदर्शन। सेवा केन्द्र विस्तारको विवाद। अघिल्लो वर्ष रौतहटमा सेवा केन्द्र विस्तारको विषयलाई लिएर झडप भएको थियो। सदरमुकाम गौरबाट केही सरकारी कार्यालयको चन्द्रनिगाहपुरमा सेवा केन्द्र स्थापना गर्ने विषयमा भएको झडपका क्रममा एकजनाको मृत्यु भएको थियो भने दर्जनौं घाइते भएका थिए। आन्दोलनका कारण महिनौ दिनसम्म गौर तनावग्रस्त भएको थियो। त्यस्तै बाराको सदरमुकाम कलैयाबाट मालपोत नापी र भूमि सुधार कार्यालयको सेवा केन्द्र सिमारामा विस्तार हुने भनेपछि कलैयामा महिना दिनसम्म आन्दोलन भएको थियो। आन्दोलनका कारण सेवा केन्द्र विस्तारको निर्णय फिर्ता भएपछि सिमरामा आन्दोलन भएको थियो। प्रदेशको सीमाङ्कन विवादमा पहिला 6 प्रदेश हुने गरी भएको सीमाङ्कनको विरोधमा देशको विभिन्न भूगोलमा ठूलो ठूलो आन्दोलन भयो। अखण्ड कर्णालीदेखि अखण्ड सुदूरपश्चिमका नाममा भएको आन्दोलनका क्रममा धेरैको मृत्यु भयो। स्थिति जटिल भएपछि प्रदेशहरूको सीमाङ्कन परिमार्जन गरेर 7वटा बनाइयो र पनि मधेस केन्द्रित दलहरूको चित्त बुझेन। उनीहरू अहिले पनि फरक फरक प्रकृतिका आन्दोलन गरिरहेका छन्। पश्चिममा कैलाली कञ्चनपुर र पूर्वको झापा मोरङ कुन प्रदेशमा राख्ने भन्नेमा धेरै विवाद भयो। अहिले मधेसी मोर्चालाई सहमतिमा ल्याउन फेरि संविधान संशोधन गरेर सीमाङ्कन हेरफेर गर्ने बहस चलिरहेको छ। त्यसपछिको स्थिति जटिल हुन सक्ने धेरैको अनुमान छ। हुन सक्ने मुख्य विवाद प्रदेश र स्थानीय तहको सीमाङ्कनको विषय जत्तिकै जटिल छ प्रदेश र गाउँ तथा नगरपालिकाको नामाकरण। प्रदेशहरूको नामाकरणको विषयमा दलहरूबीच सहमति भएको छैन। नामाकरण के को आधारमा गर्ने भन्ने विषय पनि विवादमै छ। नामाकरणपछि प्रदेशहरूको राजधानी निर्धारण पनि सहज छैन। एउटा सरकारी कार्यालयको सेवा केन्द्र विस्तारकै विषयमा महिनौ आन्दोलन भएको घटनाले भन्दछ कि अब नामाकरण र राजधानी निर्धारण चुनौतीपूर्ण छ। अहिले सीमा निर्धारण सम्बन्धी आयोगले देशभर 565वटा स्थानीय तहको खाका तय गरेको छ। यसप्रति ठूला दलहरूकै मत बाजिएको छ, जसमा स्थानीय नागरिकको चित्त बुझाउन झन कठिन छ। संघीयतालाई जात र पहिचानसँग जोडेर झन जटिल बनाइएको छ। पछिल्लो समयको विवादले राज्य पुनर्संरचना अत्यन्त जटिल विषय भएको बुझाउँछ। यो विषयले कतै फरक भूगोलमा बस्ने नागरिक बीच द्वन्द्व बढ्ने त होइन भन्ने खतरा बढाइरहेको छ र कतै मुलुक साम्प्रदायिक द्वन्द्वतिर जाने त होइन भन्ने शङ्का उब्जाएको छ। भूगोल र पहिचानको लडाईँका कारण देश नै जोखिममा पर्ने त होइन भन्नेहरू पनि छन्। तर यस्तो नहोस् कि संघीयताका कारण मुलुककै अस्तित्व सङ्कटमा नपरोस्।
दर्शकवृन्द, संघीयतालाई लामो उत्पीडन पछिको उन्मुक्त आकाशको रूपमा व्याख्या गरिएको छ र देश संघीय संरचनामा जाने पक्का प्राय छ। यस्तो अवस्थाबीच यहाँका हजारौं लाखौं मानिसहरू चाहिँ आफ्नो गाउँ, आफ्नो टोल, बस्ती, चौतारी, कुवा र धारोहरू, सदरमुकाम र नदीहरू सीमाङ्कनका बेला कता पर्ने हो भनेर झगडा गर्न थालिरहेका छन्। वर्षौं वर्षदेखि पानी भर्दै आएको कुवा मेरो टोलबाट अर्काको टोलमा पर्यो भने, मेरो राज्यबाट अर्काको राज्यमा पर्यो भने म छोड्ने छैन भनेर झगडा भइरहेको छ अचेल। जस्तो रसुवामा धुन्चे तल्ला टोलको भागमा पर्ने कि माथला टोलको भागमा पर्ने भनेर झगडा भयो। रौतहटको गौरमा सेवा केन्द्रकै मामिलामा यस्तै भयो। यसले शुभ संकेत नगरिरहेका प्रति आम चिन्ता व्यक्त भएको छ।
जय स्वाभिमान। दर्शकवृन्द, देशमा अझ पनि संघीयताका विरोधीहरू छन्। भलै संविधान त देश संघीय संरचनामा प्रवेश गरिसकेको होस् र जब्बर सत्य के पनि छ भने संघीयतामा सीमाङ्कनको विषयलाई लिएर यो देशमा धेरै मानिसको रगत बगिसकेको छ, भलै प्रदेशको कागजी संख्या थपिएको होस्। यस्तो अवस्थाबीच नयाँ संविधानको कार्यान्वयनमा प्रमुख जटिलताको रूपमा रहेको संघीयता समृद्धिको साधक बन्नुपर्दछ, किनकि संसारका धेरै देशहरू संघीयताको अभ्यासबाट समृद्धिको बाटोमा अघि बढेको हामीले देखे बुझेका छौँ र तिनबाट सकारात्मक सन्देश ग्रहण गर्नै पर्दछ।
कुनै राजनीतिक व्यवस्था आफैमा 100% सही वा गलत हुँदैन। व्यवस्थाको प्रयोगले नै मुलुकलाई कुन दिशामा अगाडि बढाउने भन्ने निर्धारण गर्छ। अहिले नेपालमा संविधान सभाबाट नयाँ संविधान जारी भइसकेपछि राज्यको पुनर्संरचनाको विषय खास बहसमा छ र नागरिकहरूले संघीयता भनेको के हो, पहिचान सहितको संघीयता कस्तो हुन्छ, विश्वमा संघीयताको अभ्यास कसरी भइरहेको छ भन्ने नै राम्रोसँग बुझ्न पाएका छैनन्। अनि राजनैतिक दल र तिनका नेताले पनि संघीयताबारे नागरिकलाई अझ स्पष्ट पार्न सकेका छैन भन्छन् नागरिकहरू नै। सरकारको शक्ति र जिम्मेवारीलाई केन्द्रीय, प्रदेश वा स्थानीय स्तरका अलग अलग तहमा बाँड्ने पद्धति अनुसार संघीयता विकेन्द्रीकरणको सबभन्दा प्रभावी ढाँचा हो भनिन्छ। राज्य सत्ता र सार्वभौम सत्ताको समेत विभाजन गरी शासकीय क्रियाकलापमा बढीभन्दा बढी जनतालाई संलग्न गराउने राजनीतिक प्रक्रिया नै संघीयता हो र यसको उपयोगिता समानताको सिद्धान्तमा आधारित छ। संघीयतालाई बहुजातीय बहुभाषिक तनाव समाधान गर्ने संवैधानिक र राजनैतिक औजारको रूपमा समेत व्याख्या गर्ने गरिन्छ। अर्कोतर्फ सीमान्तकृत समूहलाई सशक्तिकरण गर्ने उपायको रूपमा समेत संघीयतालाई व्याख्या गर्ने गरिएको छ। विश्वमा हालसम्म 29 देशमा संघीयताको अभ्यास भइरहेको छ। America, Mexico, Switzerland, Argentina, Venezuela, Canada, Germany, Brazil, Australia, रुस, Bharat, Pakistan, Ethiopia, Sudan, Malaysia, Nigeria, Congo, Comoros, Spain, Micronesia, Belgium, दक्षिण Africa, Palau, Bosnia Herzegovina, Iraq, Austria, Liechtenstein, Saint Kitts नेभिसमा संघीयताको अभ्यास भइरहेको छ भने नेपाल पनि संघीय देश भएको छ। विश्वका कतिपय देशमा संघीयता सफल भएको छ भने कतिमा संघीयता अभिशाप भएको छ। संघीय राज्यको अभ्यास सफल भएको धेरैवटा देशहरू समृद्ध भएका छन्, जस्तो America, Bharat, German, Canada, Brazil, Australia, Spain, स्विजरल्यान्डमा संघीयता समृद्धिका लागि सार्थक भएको छ। संसारमा सबभन्दा पहिले संघ राज्यको विकास अमेरिकामा भएको हो। सन् 1776मा अमेरिकी स्वतन्त्रतासँगै संघ राज्यमा प्रवेश गरेको अमेरिका सुरुमा मात्र 13वटा अलग अलग राज्य थिए। 30 करोड भन्दा बढी जनसङ्ख्या रहेको विश्वकै शक्तिशाली राष्ट्र अमेरिकामा 50वटा राज्य, 5वटा सम्बद्ध राज्य छ। 50वटा राज्यमध्ये 28वटा राज्यको नामाङ्करण जाति, भाषा र त्यहाँको आदिवासीको ऐतिहासिकताको आधारमा राखिएको छ। त्यस्तै स्विजरल्यान्ड युरोपमा एउटा सानो तर संसारका लागि उदाहरणीय देशको रूपमा पुरानो सङ्घीय देश मध्येको एक हो। सन् 1848 देखि स्विजरल्यान्ड सङ्घ राज्यमा परिणत भएको थियो। सन् 1848मा बनेको स्विजरल्यान्डको संविधान अहिले पनि संसारका लागि उदाहरणीय छ। यो संविधान र त्यहाँको सङ्घीय राज्यको अध्ययन गर्न नेपालका थुप्रै सांसद र नेताहरू समेत स्विजरल्यान्ड पुगेका थिए। 1 अर्बभन्दा बढी जनसङ्ख्या भएको छिमेकी देश भारतमा 28वटा राज्यहरू छन्। सन् 1949मा अनुमोदित भारतको संविधानले पहिलोचोटि सङ्घीयतालाई संवैधानिक मान्यता दिएको थियो। त्यहाँ राज्य, प्रान्त, सहर, नगर र जिल्लाहरूको नाम त्यहाँको जाति, भाषा, क्षेत्रको आधारमा तय गरिएको छ। खास गरेर प्रान्तहरूको नामाङ्करण क्षेत्रीयता, भाषिक बहुलता र जातीय ऐतिहासिकताको आधारमा भएका छन्। यो बाहेक अरू करिब 10वटा देशमा संघीयतामा समृद्ध साधक बनेको छ। त्यस्तै जातीय राज्य भएका देशहरू Malaysia, America, Australia, Bharat, Pakistan, Belgium, स्पेनमा जातीय पहिचान सहितको संघीयताको प्रभावकारी प्रयोग भएको छ। तर विश्वका केही देशमा संघीयता विकासको बाधक मात्र होइन, आपसी द्वन्द्वको मूल कारण बनेको छ।
संघीयतापछि आपसमा द्वन्द्व बढेर समृद्धिको बाधक भएका देशहरूमा Nigeria, Ethiopia, Sudan, Bosnia Herzegovina, Iraq आदि पर्दछन्। संघहरूको निर्माणपछि साम्प्रदायिक द्वन्द्व बढेर ती देशहरूमा नागरिकहरूले अहिले पनि दयनीय जीवन बिताइरहेका छन्। नेपालले सिक्नुपर्ने पाटो। संघीयताको अभ्यास गरेका देशहरूको स्थितिबाट नेपालले सिक्नु पर्दछ। संघीयता आफैमा सही वा गलत नभए पनि त्यसको दुरुपयोग भयो भने नेपालले निकै कठिन परिस्थितिको सामना गर्नुपर्ने हुन्छ। नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक देश हो। यहाँ 123 वटा भन्दा बढी जातका मानिसहरू छन्। यहाँ कुनै जातलाई भड्काउने वा कुनैलाई उचालेर साम्प्रदायिक द्वन्द्व बढाउने नियतबाट संघीयताको मुद्दा अगाडि सरेको भनेर विरोध गर्नेहरू पनि छन्। संघीयतालाई समुचित प्रयोग गर्न सकिएन भने देश नै टुक्रनेदेखि कहिल्यै नउठ्ने गरी द्वन्द्वमा फस्न सक्ने खतरा भएकाले यसप्रति राजनैतिक दलका नेताहरू जिम्मेवार हुनै पर्छ। संघीयताको नाममा अहिले जुन खाले अस्वाभाविक दृश्यहरू देखिन थालेको छ, यसले राम्रो संकेत गरेको छैन। यसर्थ संघीयतालाई द्वन्द्वको धरातल होइन, समृद्धिको सारथी बनाउन सकौँ र संघीयताबाटै समृद्ध देशको स्वाभिमानी नागरिक बन्न सकौँ।
दर्शकवृन्द, संसारकै प्राचीन मध्येको देशमा वर्षौं वर्षदेखि विविधतामा एकताको माला बनेर बाँचिरहेका नेपालीलाई अझ समृद्धिको उचाइमा पुर्याउने माध्यम बनोस् यो संघीयता। तर किमार्थ नबगोस्, भाइचारामा रगतको आहाल नजमोस्, जात जात, धर्म, वर्ग र क्षेत्र क्षेत्र बीचको काटमार गर्ने कुनै निहु नबनोस् संघीयता। यस्तो नहोस् कि संघीयताका कारण मुलुककै अस्तित्वमा सङ्कट। हामी निरन्तर यही कामना गरिरहेछौँ। जय स्वाभिमान।
जय जय स्वाभिमान,